नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, सुदूरपश्चिमकी चेली कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिकाकी छोरी सुवर्षिका यति बेला कैलाली पुगेकी छन्। कैलाली पुगेसँगै सडकपुर बौनियामा उनलाई आफन्त लगायत दर्शकले स्वागत गरेका छन्। सुवर्षिका को हुन् भन्नुहुन्छ भने सुवर्षिका हुन् कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम डान्स च्याम्पियनकी पाँचौं चरणमा आएकी सुवर्षिका अथवा सुनिता पोखरेल सुनार हुन्। उनीलाई भोट माग्नको लागि उनी कैलाली पुगेकी छन्। उनलाई आफू पढ्ने विद्यालयमा पनि भव्य रूपमा शिक्षक तथा विद्यार्थीले स्वागत गरेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
सुवर्षिका ग्रुपलाई जिताऊ, सुवर्षिका ग्रुपलाई जिताऊ, सुवर्षिका ग्रुप जितेर आउनु, सुवर्षिका ग्रुपलाई जिताऊ, टिमलाई जिताऊ, सुवर्षिका टिमलाई जिताऊ, सुवर्षिका टिम जितेर आउनु, सुवर्षिका टिम जितेर आउनु।
मलाई थाहा थिएन कि यति धेरै माया गर्नुहुन्छ मलाई भनेर। मलाई लाग्छ तपाईँहरूकै कारणले आज हामी यहाँ पुगेका छौँ र आशा छ फेरि पनि अब एक स्टेप मात्र छ कि हजुरहरूले मलाई विनर बनाउन। म विनर हुनु, हाम्रो स्कुल विनर हुनु र हाम्रो सुदूरपश्चिम विनर हुनु एउटै हो। र प्लिज हजुरहरूले मलाई भोट गर्नुहोला, हामीलाई भोट गर्नुहोला। हामीलाई भोट गर्नको लागि सरले भनिसक्नु भएको छ र आइएमपीबाट हजुरहरूले एउटा भोट चाहिँ फ्री पनि गर्न सक्नुहुन्छ र हजुरको जति पनि आफन्तहरू छ उहाँहरूले पनि प्लिज प्लिज भन्नुहोला। हस् त।
जसरी हाम्रो सुदूरपश्चिममा एउटा डान्सलाई चाहिँ हेर्ने नजर नै एकदमै हुन्छ नि त फरक थियो। त्यही टाइममा एउटा हुन्छ नि त स्कुलले नै एउटा राम्रो मलाई अपर्च्युनिटी दिनुभएको थियो, जुन एउटा हाम्रो जिल्ला स्तरीय नै कम्पिटिसन भइरहेको बेलामा जुन स्कुलले मलाई सुम्पिनु भएको थियो एउटा क्रु नै, क्रुबाट मात्रै एकजना मात्र अहिले हुन्छ नि त स्कुललाई नै प्रतिनिधित्व गर्दैछ। दिन त त्यतिखेर मलाई 6जना जति दिनुभएको थियो, 3जना भाइ 3जना बहिनी स्कुलले नै। त्यो 6जनाबाट चाहिँ एकजना मात्र बहिनी। आज पुरै सुदूरपश्चिम त पछिको कुरा, सबैभन्दा पहिला हामी गर्व चाहिँ बर्दगुरिया गाउँपालिका सहित हामी मोहनयाल स्कुलले नै गर्नुपर्ने हुन्छ। त्यही भएर सबैजनालाई एकदमै धन्यवाद, जतिजनाले हामी सुवर्षिका, सुनिता र बिस्ट ब्रदर्स टिममा रहेको हाम्रो सुवर्षिकालाई जतिजनाले पनि साथ सपोर्ट र भोट गर्नुभएको छ। यतिले पुगेको छैन, प्रचार प्रसार पनि भएको छैन, खट्नु त दिनराति नै खटिरहेका छौँ हामी, तर पनि त्यो सोचे जति हामी प्रचार प्रसार गर्न सकेको छैन। आज प्रचार प्रसारकै सबैभन्दा मेन तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूले आफ्नो गाउँ छिमेक होइन, हाम्रो घर पडोस सबैतिर चाहिँ हाम्रो सुवर्षिकालाई चाहिँ जिताउनुपर्छ भनेर तपाईँहरूले पनि एउटा भूमिका निभाउनु पर्नेछ। त्यही भएर म हजुरहरूलाई सबैलाई एकदम विनम्र अनुरोध गर्दछु। धन्यवाद।
पक्कै पनि खुसी भइरहेका छैनौँ र जब प्रथम हुन सफल हुन्छन् त्यसपछि हामी अथाह खुसी हुन्छौँ र उहाँको जिन्दगी पनि एकदमै राम्रो हुनेछ भन्ने हामीले लिएका छौँ। र यसको लागि अहिलेसम्म यति धेरै उहाँले भनिसक्नु भएको छ, यति धेरै माया साथ सपोर्टले गर्दाखेरि टप 5सम्म पुग्न सफल भएका छन् र अब आगामी दुईटा राउन्ड मात्रै बाँकी छ, टप 5बाट टप 4 र त्यसपछि फिनाली बाँकी छ भनिसक्नु भएको छ। आगामी दुईटा राउन्डमा मात्रै सपोर्ट गर्नुपर्नेछ, तपाईँहरूले आफूले सपोर्ट गर्नुपर्नेछ, आफ्ना परिवारलाई भन्नुपर्नेछ, आफ्ना इष्टमित्रलाई, साथीहरूलाई, जहाँ जहाँ जसले चिनेको छ कम्तीमा तपाईँहरूले एक एक भोटले गर्दाखेरि हाम्रो बर्दगोरिया, हाम्रो मोहनियाल माविको नामलाई उच्च बनाउन साथै सुनिता पोखरेलको जिन्दगीलाई पनि उचाइमा पुर्याउन हामी सफल हुनेछौँ। त्यसको लागि तपाईँले यहाँ लेखिएको पनि छ, हेर्नुहोला, DCN space 12 type गरेर 33001मा हामीले भोट गर्न भोट गर्छौँ र त्यसै गरी आइएमपिएको एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुनेछ। र सम्पूर्णले जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ आफूले पनि आजैदेखि र भोलि हाम्रो चाहिँ भोलिदेखि भोटिङ गर्न सक्नुहुन्छ र आफू पनि भोट जति सक्दो जसको मोबाइल छ मोबाइलबाट नै भोट गर्नुहोला, आफ्नो परिवारको मोबाइलबाट भोट गर्नुहोला, इष्टमित्रको भोट मोबाइलबाट गर्नुहोला। प्लिज सबैजनाले भोट गरिदिनु होला। गर्नुहुन्छ नि भोट सबैजना? गर्नुहुन्छ नि सबैजना? ओके, सबैजना गर्नुहोला। DCN space टाइप गरेर टुवेल लेख्नुहोला, त्यसपछि 33001मा चाहिँ भोटिङ गरेर सबैले साथ दिनुहुनेछ र आगामी यात्रा पनि सुनिता पोखरेलको एकदमै उचाइमा पुगोस् र यस क्षेत्रको नामलाई उच्च राख्न प्रथम भएर आओस् र हामी त्यसमा भव्यताका साथ अझै ठुलो सम्मानका साथ स्वागत गर्छौँ भन्दै उहाँको उज्जवल
लागि सम्पूर्ण सुदूरपश्चिमवासीदेखि लिएर सम्पूर्ण मित्रहरू, साथीहरू सबैले साथ दिनुपर्नेछ। साथ दिएपछि सफलता अवश्य मिल्नेछ भन्ने आशा छ र यस सफलतामा जति पनि साथ दिने यो कोरियोग्राफी टिम छ उनको पनि ठुलो हात छ र जब एकदम राम्रो पर्फर्मेन्स, राम्रो गीतको सेलेक्सन, राम्रो स्टेप्सहरू दिएर जुन अहिलेसम्म यो स्थानमा ल्याइदिनु भएको छ, यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी गीतहरू सेलेक्सन गर्दाखेरि राम्रो र मार्मिक तरिकाको गीतहरू भइदियो भने अझ पनि इम्प्रुभमेन्ट।
खुसीको क्षणमा म सुनितालाई जन्म दिने आमा बुवाप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु र उहाँहरूको सम्पूर्ण परिवारलाई, आमा बुवा लगायत सम्पूर्ण परिवारलाई म हृदयदेखि बधाई दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। त्यसपछि सुनितालाई यहाँसम्म पुर्याउन, बर्दगोरियाबाट काठमाडौँसम्म पुर्याउन अथक प्रयास गर्ने प्यारो बाबु रितेशलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म रितेश बाबुको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु विद्यालय परिवारकै तर्फबाट। त्यसै गरी सुनितासँगै आउनुहुने सुनितालाई यो कला, यो विधाको यो टप 5 सम्म पुर्याउन यति धेरै सपोर्ट गर्नुहुने प्यारा बाबुहरूलाई म हृदयदेखिको माया दिन चाहन्छु। त्यसै गरी बाबुहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बाबुहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र बाबुहरूको उज्जवल भविष्यको शुभकामना गर्न चाहन्छु। र सुनितालाई माया गर्ने सम्पूर्ण मेरा सहकर्मी स्टाफ अनि अभिभावक, त्यसै गरी विद्यार्थी सबैलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। आज सुनिताको विजय मात्रै नभएर हाम्रो विद्यालयको विजय, हामी सबैको विजय, बर्दगोरियाको विजय, हामी सबैको विजय भएको हुनाले आजको दिन विद्यालयको इतिहासमा अविस्मरणीय रहनेछ। र आज त हामी यति खुसी भएका छौँ, यदि सुनिता टप भएर नतिजा प्रकाशन भएको दिन हाम्रो लागि अत्यन्तै गौरवपूर्ण दिन हुनेछ। यो स्थानमा पुर्याउन आजसम्म सबैले सहयोग गर्नुभयो र यतिले मात्र पुग्दैन, सुनितालाई सर्वोत्कृष्ट बनाउनको लागि हाम्रो अझै धेरै ठुलो सहयोगको आवश्यकता परेको छ। यसर्थ यहाँ उपस्थित सम्पूर्ण आदरणीय अभिभावक, शिक्षक मित्र, त्यसै गरी विद्यार्थी नानी बाबुहरू, प्रविधिको क्षेत्रमा मभन्दा पनि तपाईँहरू धेरै अगाडि हुनुहुन्छ। मैले नजानेका कुराहरू विद्यार्थीबाट सिक्नुपर्ने अवस्था छ। त्यसैले सुनितालाई भोट दिन र सुनितालाई सर्वोत्कृष्ट बनाउनको लागि अब हामीले कहाँ कहाँबाट के के सहयोग गर्ने, के के गर्ने र कसरी भोट दिने भन्ने कुरा विद्यार्थीहरूलाई मैले भन्नु नपर्ला। मैले अनुरोध गरेँ सबै विद्यार्थीहरूलाई, सबैका अभिभावकहरूलाई, सबै शिक्षक स्टाफहरूलाई, पत्रकार भाइहरूलाई, सबैलाई मैले हार्दिक अनुरोध गरेँ, हाम्रो प्यारो विद्यार्थी सुनितालाई जिताउनको लागि सहयोग गरिदिनु होला मैले अपिल गरेँ र म सुनितालाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सुनिताको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु र आशा छ, विश्वास छ, पुरै विश्वास छ, 100% विश्वास छ सुनिता जितेर आउनेछिन् र पुनः हामी औपचारिक रूपले भव्य कार्यक्रम गर्नेछौँ। आजको दिन एकाएक हामीले निर्णय गर्न नपाएको क्षण हामीले औपचारिक रूपमा कार्यक्रम मनाउन सकेनौँ। हाम्रा आदरणीय विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक अभिभावक सङ्घ, त्यसै गरी अभिभावकज्यूहरूलाई उपस्थित गराउन सकेका छैनौँ र कार्यक्रमलाई औपचारिक रूपले हामीले व्यवस्थापन गर्न सकेका छैनौँ।
यसको लागि म सम्पूर्ण अभिभावकहरूप्रति म क्षमा माग्न चाहन्छु र हाम्रो केही बाध्यता थियो, केही समयको अभाव थियो, केही अपरझटमा गर्नुपर्ने बाध्यात्मक स्थितिले गर्दाखेरि औपचारिक रूपमा कार्यक्रम नगर्न सकेको र सुनिता जितेर आइसकेपछि हामी भव्य औपचारिक कार्यक्रम गर्ने प्रण गर्दै म।
चाहन्छु। आज यो बर्दगोडे गाउँपालिकाको मौन्याल माविको एउटा विद्यार्थी भाइ बहिनीले आज यो उच्च नाम राख्न सफल हुनुभएको छ। हाम्रो मौन्याल बाबाले उहाँको रक्षा गर्नेछ भन्ने पुनः आशा गरेको छु र कामना पनि गर्दछु। साथै यो आज यो सुदूरपश्चिमकी छोरी, यो बर्दगोडियाको शान, यहाँको मान, यो राष्ट्रिय प्रशासनमा लाइनमा जो च्याम्पियन पाँचौँ स्थानमा पाउन सफल हुनुभएको छ बहिनीलाई मत दिएर सम्पूर्ण भाइ बहिनीहरू आफ्नो अभिभावक बाटोमा जाँदाखेरि पनि कोही मिल्छ भने, साथीहरू मिल्छ भने प्लिज एकछिन मोबाइल दिएर हाम्रो सुनिता पोखरेल बहिनी दिदी अथवा आफ्नो साथीको नामबाट उहाँसँग भोट मागेर धेरैभन्दा धेरै भोट माग्नेछ भन्ने आशा गरेको छु। र जिताउनको लागि तपाईँहरूले जुन अमूल्य आफ्नो भोट दिएर यहाँसम्म सफल पार्न सक्नुभएको छ, पुनः पनि अझ टपमा पुर्याउने भन्ने चाहिँ आशा लिएको छु। र साथै यहाँ यो टिममा आउनुभएको भाइलाई रात दिन आफ्नो मेहनत लगाएर यो बहिनीलाई, यो ग्रुपलाई सफल पार्नु भएको छ, उहाँलाई पुनः मुरी मार्फत धन्यवाद।